भएर बसाइहाल्नु पऱ्यो।
कालो दाल।
कालो दाल।
अच्छा त आज कालो दाल खानुपर्ने भयो त।
कालो दाल, कालो दाल।
सफा होला है।
सफा रहेछ हौ, नभए त ढुङ्गाहरू हुन्छ नि, छैन यसमा त।
हेरेर गइसक्यो एकपट्टि।
ल अझै बसेको छु। सफा रहेछ हौ यो दाल।
हँ?
सफा रहेछ हौ यो दाल।
कम्ती बनाऊ है दुईजनाको लागि त।
ल, यो कालो दाल त फेरि अलिक ऊ बेसी पो रहेछ त। बनाउँदाखेरि पनि। निस्केको।
पुग्छ दुइटा आलुले?
दुइटा आलुले पुग्छ, बैगुन भनौँ। कम्ती चटक्कै बनाउँछु।
कम्ती चटक्कै परेको।
मसलादार।
मसलादार। पिल्लर चलाउँदा नि त हो, अन्त सेर सेर भइहाल्थ्यो त।
ठिकै छ, कोही बेला यस्तो पनि चलाउनु पर्छ। पिल्लर चलाउने बानी भएर के त ढिलो
बाक्लो काटिन्छ त्यसले बोक्रा।
ढिलो पो हुँदो रहेछ त।
यो दालमा त पुरा लाग्नुपर्छ हौ सिटी है।
अँ, लाग्नुपर्छ नि।
9-10 सिटी है। त्यो भेट्नु नि खाँदा त हुन्छ नि खासमा त है।
कहाँ भेट्नु होस्, म त मन पर्दैन भेट्नु, मैला हुन्छ नि त हौ भेट्नुमा।
दामी छ।
यत्रो अचारको लागि। नङ मेरो छोटो भएर हुँदै हुँदैन यसरी गर्नु चाहिँ ठ्याक्कै। चट्ट लाउँछु ल खुर्सानी।
ल।
मसला।
5 सिटी भयो है।
5 सिटी गन्दै गर्नुहोस् न।
पानी पनि सुक्ला नि त, हेर्नुपर्छ है।
हेर्नुपर्छ, निकै लगाएको छु लाउनु त। राम्रो रहेछ बैगुन।
राम्रो रहेछ।
हजुर, राम्रो रहेछ। यस्तो ठुलो ठुलै राख्नुपर्छ यो बैगुन त। बैगुन त लप्पै पाक्छ कि, आधी आधी पार्नुपर्छ।
राम्रो रहेछ है।
हजुर। हराउँछ, हराउँछ। ए, राम्रो छ हो। यो सानो खालको बैगुन साह्रो मिठो हुन्छ फेरि।
मसला पिस्ने अब।
मसला पिस्छु।
के, अदुवा, जिरा, लसुन?
अदुवा र जिरा, लसुन।
5 बजी त अहिले त झमक्क हुन थाल्यो है।
त्यही त। झमक्कै हुन्छ नि। दिन छुट्टियो। यसलाई यता सार्नु। सोप पनि अलिकति लगाइदिनु पऱ्यो। नुन पनि डढ्दैन नि। टुक्रा टुक्रा हाल्नु होइन। 10 मिनट पकाएर मात्रै अरू लाउनुपर्छ मसलाहरू हो। अन्त बैगुन त पाक्छ।
टमाटर पनि भयो है।
टमाटर अहिले एकछिनमा लाउनुपर्छ। अलिक
दाल पनि भयो होला है।
दाल हुनुपर्ने। यत्रो सिटी भइसक्यो। निकालिदिन्छु। पनि बसाइदिनु पऱ्यो।
सब्जी डढ्दैन?
डढ्दैन, कम्ती आगो छ नि। कम्ती आगोमा पकाउनुपर्छ।
भयो, सब्जीमा आगो ज्यादा लाग्यो।
चाहिँ अब चिप्पे लगाउनु पऱ्यो तिर्खा। एकछिन पाक्छ। खाना खाएको यस्तो चाहिँ दामी हुन्छ।
दामी भएछ, रोटीसँग खाने खालको भएछ।
हजुर, लटक्कै भयो। पातला निकालिदिँदा हुन्छ। चाटिहाल्नु पऱ्यो। पापड त पोलेर राखौँ होला आज त।
पापड पोल्ने?
हजुर, पोल्छु। दुईवटा एउटा।
तातो होला है, अस्तिको
तातो छैन। पल्लोपट्टि चाहिँ पोल्नु गर्नु।
कालो दालमा त्यस्तै बनाउनुपर्छ नि त।
कालो दालमा नै राम्रो हुन्छ।
वाउ। अदुवा हाल्ने?
अदुवा लाउनुपर्छ। अदुवा माथिबाट छरेर लाउनुपर्छ यसरी। यस्तो चाहिँ।
कस्तो मिठो सेन्ट आयो। आहा। भात कस्तो रहेछ ल।
अलिक बाक्लो भएछ, अलिकति पानी लाउनुपर्छ। यो चाहिँ सादा टमाटर र खोर्सानीको मात्रै
हजुर, लसुन नलाउने?
लसुन लाउँदिनँ। काटेर।
अचार छैन भने त भातै त रुच्दैन मलाई त अन्त।
हजुर।
चाट्दै
बानी भयौँ नि त हामी।
पिरो पनि त ज्यादा होइन, हल्का पिरो खाले क्या।
हल्का।
दाल चाहिँ दामी भएछ, बाक्लो खाले।
हजुर। पापड दुईवटा पोल्यो भने हुन्छ होला।
भात बफिँदा होला।
भात बफिँदैछ। अब पापड।
दुईवटा भए हुन्छ होला है।
दुईवटा भए हुन्छ। दुईवटा भए हुन्छ नि?
हुन्छ। खाना खाउँ बुढी, पस्क भोक लाग्यो।
खाना खाउँ।
7:30 भइसक्यो। खाने टाइम ठिक्कै भयो, खाउँ।
ठिक्कै भयो। सबैलाई भोक लाग्यो।
खाने टाइममा हो नि त त्यो बेला। अङ्ग्रेजहरूले जस्तो 4 बजी नै खानुपर्छ होला अब। 4 बजी खाइपी गऱ्यो, त्यहाँदेखि यताउता कुदकाद गरेर भात पनि पच्ने हो।
हाम्रो पापा र आमाले त्यसरी गर्छ।
खासमा त्यही त हो त, खाने बित्तिकै सुत्नु होइन नि। समयमा छिटो खाएर एकछिन यता त्यता गऱ्यो हो, त्यहाँदेखि सुत्यो। खास चाहिँ त्यो हो नि त। हाम्रो चाहिँ ढिलो खान्छ, खाने बित्तिकै पुक्लुक्कै सुत्यो, अन्त ग्यासको पोका के के को पोका भेट्छ त्यहाँ बिमारले। आहा। दामी। रोटीसँग खाने खालको भएको छैन है?
हजुर। यहाँनिर कम्ती भयो।
अस्तिको जस्तो घोप्टेला नि। अस्ति घोप्टेको याद छ होला बाबु? कुना भएर।
त्यो कालो दाल चाहिँ दामी भयो है, हेर्दै दामी भयो।
ल, सुरु गरौँ ल।
हुन्छ।
सुरु गरौँ ल बाबु, सुरु गरौँ ल।
सुरु गरौँ, सुरु गरौँ।
मिठो खाना पकाइदियो मेरो बुढीले, अब सुरु गरौँ है। ल, त कालो दाल धेरै दिन बाद खाँदै, बस मेरो बेस्ट दालहरूमा एउटा। मुसुरी दाल चाहिँ फर्स्ट, यो चाहिँ सेकेन्ड हो। ल, खाउँ ल बुढी।
खाउँ है ल।
हवस् त साथीहरू, लिएँ है। दामी।
दामी भएछ है।
दामी, दामी। मिठो।
आलु र बैगुन पनि मिठो भएछ।
मिठो।
कालो दाल त हाम्रो बोजूले डल्ले भाँडामा पकाउनुहुन्थ्यो नि पहिला।
अन्त लसुनै मात्रै ढाँट्यो भने दामी हुन्छ।
हजुर।
यसमा सिद्रा पोलेर हाल्यो भने दामी हुन्छ है।
हजुर। लङ्के पिँडालु हुन्छ नि, त्यो टाँसेर लगायो भने झन् कम्ती मिठो हुँदैन त।
दामी हुन्छ त्यो त। अस्ति तिमीले बनाएको थियो नि, मिठो हुन्छ त। होइन, उयो मसला पापड भन्दा चाहिँ अलिकति नरम हो यो है। मसला पापड चाहिँ निकै पिरो हुन्छ नि त।
बस छोडेर यो डल्ले भुसुना रोक्कै पार्छ नि टोक्रा।
घाउ पो बनाउँछ त यसले।
पापडले गर्दा झोक पिरो भयो।
पिरो भयो। खाँदिनँ म त उही पापड। पिरो भयो।
पापडले गर्दा नि हो त है यो पिरो है।
हजुर। अचार र पापड खाएर त्यस्तो भएको।
आलु बैगन वावा, कालो दाल वावा भाज। मिठो भयो बुढी ल।
हुन्छ।
मजा आयो। म्याम, टेस्टी भयो है।
हजुर।
कालो दाल धेरै दिन बादमा खायो है।
हजुर।
मजा आयो।
मिठो भयो।
मिठो भयो बुढी ल। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन भेटाउनु भयो मेरो बुढीलाई। Thank you.